नमस्कार सबैजनालाई। आज चाहिँ हामी बिहानको 8-9 बजिसकेको छ। हामी चाहिँ आज माइती घर जाँदैछौँ। आज चाहिँ हाम्रो माइती घर जाँदैछौँ। यो बाटो अब हामी चाहिँ ठ्याक्क आँपगाछीदेखि निस्केर यो ठ्याक्कै हवाई चोकदेखि जान्छौँ। हामी चाहिँ सफारी चढिसकेको छौँ गाइजहरू। हामी चाहिँ अब यो सफारीले चाहिँ अब हवाई चोक पुगिसकेको छ। अब हवाई चोकदेखि चाहिँ हामी फेरि सिधै कल्याण चोक जान्छौँ। यो बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ, खोल्टाबाट पर्छ, खोल्टाबाट। अब चाहिँ हामी पुल पनि तर्न आँटिसक्यौँ। यो ठुलो पुल, नयाँ पुल। अब यो पुल पनि तरेपछि चाहिँ कल्याण चोक आउँछ। कल्याण चोकदेखि पनि हामी फेरि सिधै जान्छौँ। औ यहाँ त धान पनि पाकिसकेछ। चैते धान, चैततिर रोप्ने धान हो यो, यतिखेर पाक्छ। वाउ, ए पाकेर पहेँलै भएछ, खुसी लाग्यो देखेर। हेलो हेलो अङ्कल, हेलो, मेरो भ्लगमा तपाईँलाई पनि स्वागत छ। वाउ, यी कल्याण चोक आइपुगिसक्यौँ। अब कल्याण चोकदेखि चाहिँ हामी सिधै जान्छौँ। यो ठुलो पसल चाहिँ रायमाझी किराना पसल भन्छ। यहाँदेखि पनि सिधै जान्छौँ हामी। यहाँबाट चाहिँ फेरि त्रिवेणी चोक आउँछ। त्रिवेणी चोक यहाँबाट सिधै त्रिवेणी चोक आउँछ। त्रिवेणी चोक हजुर, अहिले चाहिँ हामी त्रिवेणी चोक पुगेर चाहिँ अब त्रिवेणी चोकदेखि फेरि उता अलि उता त्यो पर बाटोदेखि तल झर्नुपर्छ। हामी चाहिँ अब सफारीबाट यहीँ झर्छौँ। यहाँबाट चाहिँ हामी तल झर्छौँ। अब यहाँबाट चाहिँ तल झर्छौँ। कस्तो हिलो हिलो बाटो रहेछ, के गरी जानु होला नि। अब चाहिँ हामी यहाँबाट तल झर्छौँ, अझै तल। यहाँ चाहिँ एउटा बाटोमा पाथिभरा मन्दिर पनि छ। त्यो पाथिभरा मन्दिर उफ देखिँदैछ यहाँबाट ऊ पर। त्यो मन्दिर पनि हामी पुग्छौँ। अहिले पुग्बाट भिडियो गरेको कस्तो गाह्रो, म त उफ्रेर झनै मोबाइलै गायब भयो भुइँतिर। मन्दिर, वाउ। हजुर, म चाहिँ माइती घर आइपुगिसकेको छु।
यो के भन्छ अहिले?
हेर्नुहोस्, मेरो माइती घरमा चाहिँ यति राम्रो फुलहरू फुलेको रहेछ।
कसको?
अस्ति पनि आएको थिएँ, अस्ति पनि देखाएको थिएँ। अस्तिको अर्कै फुलेको थियो, आज फेरि अर्कै खालको फुलेको रहेछ। घडी फुल, रोज। हेर्नुहोस् सबैजनाले, कति राम्रो फुल फुलेछ।
मम्मी यहाँ अर्को खालको पनि एउटा थियो नि, त्यो चाहिँ मासिएछ नि। यसलाई नै म 5 मिनट घुमाइदिन्छु। यस्तो राम्रो रहेछ।
परेवा पनि छ। यति धेरै। गाइस, अब म चाहिँ एकछिन रेस्ट गर्छु। गलेर हुरुक्कै भएँ सफारीले पछारेर।
Let's see, let's see, let's see.
मेरो छोरी चाहिँ उसको बोजूसँग खेल्नु गइसकेको छ। अब म मात्र रुममा बसिरहेको छु, आफ्नो फेसहरू हेर्दै। मेरो फेस चाहिँ हेर न, यस्तो फोकै फोका आएको छ, के भएको।
खै छैन हौ, के भएको भएको अहिले नि हौ।
गएर दिनभरि रेस्ट गरियो अनि अब बेलुका भयो।
डम डम डम।
अब चाहिँ अब काम सुरु हुन लाग्यो गाइजहरू, काम सुरु भयो। म चाहिँ यहाँ मासु पकाउन थालेँ।
खसीको मासु पकाउन थाले। हेर्नुहोस् गाइसहरू,
तरकारी पकाउँदै गरेको अवस्था।
फुपू चाहिँ यहाँ रोटी पकाउनु हुँदैछ।
कसलाई भन्छ भाइले?
म ठिक छु दादा।
पकाउँदा पकाउँदा त रात नै परिगयो।
हो यस्तो।
हेर्नुहोस् त, मेरो चाहिँ मासु अघि पाकिसकेको छ। अब फुपूको चाहिँ यो रोटी हो। अब फुपूको रोटी फुपूको पनि के हो। अब चाहिँ हामी खाने सबैजना भएर, यहाँ सबैजना भएर। खासमा म चाहिँ थाल नभएर कराईमा खाएको होइन है, म चाहिँ यो मिठो भएर कराई नै खाइदिएको, कराईमै खाइदिएको। जेठो भाइ, मेरो बाबा, माइला भाइ, मम्स, बोजू, यो बहिनी, काकाको छोरी कान्छी बहिनी, यो फुपू उहाँ चाहिँ, अनि यो मेरो भाइ हो साइला, यो चाहिँ भाइ। Thank you for watching everyone, bye bye.